भूकम्पले भत्कियो यो घर। जेनजी आन्दोलनमा शुभराज शहीद भइसकेपछि आमा अहिले एक्लो हुनुभएको छ। घरको सहारा गुमिसकेपछि के खाउँ के लाउँ, कसले सहयोग गरिदिने भन्ने अवस्थामा पुग्नु भएको छ।
म विदेश जान्छु आमा, बाउले ऋणमा डुबायो, एउटा घर पनि थिएन। अब विदेश गएर म जसरी भए पनि ऋण तिर्छु, दसैँ पछाडि विदेश जान्छु, यस्तो कुरा गर्थ्यो।
सुशासनको सपना बोकेर सडकमा निस्किएको जेनजी आन्दोलनमा भदौ 24 गते बिहान शुभराज बलामी घरबाट निस्किँदा भनेका थिए, आमै बेलुकासम्म आइहाल्छु है, चिन्ता नगर्नु। तर त्यो बेलुका कहिल्यै आएन। शुभराजको टाउकोमा गोली लाग्यो, उनलाई वीर अस्पताल पुर्याइएको छ। काठमाडौँ कोही आफन्त हुनुहुन्छ भने अस्पताल आउनुहोस् भनेर टिकटकमा नर्सले फोटो हालेपछि बल्ल भगवतीले थाहा पाउनुभयो। भदौ 27 गते दिउँसो काठमाडौँ पुग्दा शुभराजलाई बचाउन सकेनौँ डाक्टरले भनेपछि भगवती बलामीको संसार सकियो।
उनीहरू कति टेन्सन छ, रातभरि सक्न बस्न पनि सक्दैन, कति गाह्रो भयो। अनि उसकै साथी भक्तपुरमा बस्ने साथीले भेट्न गाह्रै छ।
ओखरपौवाको यो झुपडीमा 45 वर्षीय आमा भगवती बलामी छोरीपट्टिका नाबालक नातिनीका साथ बसिरहनु भएको छ। सडकमा बोलेरोको आवाज सुन्ने बित्तिकै छोरा आयो कि भनेर टोलाउनुहुन्छ। कहिल्यै तिनपिप्लीको बाटो हुँदै टोलाउनुहुन्छ त कहिल्यै छोराले खेल्ने आँगन निहालेर आँसु पुछ्नुहुन्छ। हरेक दिन आफन्त छिमेकी छोराका साथीहरू भेला भएर दैवको लीला मन बुझाएर बस्नु दिदी भनेर सान्त्वना दिनुहुन्छ। तर एउटै छोराको काख चिसिँदा त्यो सान्त्वनाले के मन थाम्थ्यो र?
सुबाको बुबा त अहिले होइन 12-13 वर्ष भयो भूकम्प आएदेखि घरमै छैन। ऋण त 17 लाख थियो अरे फाइनेन्समा, अनि यता बत्तीको ऋणहरू पनि लाइन काटेर 1.25 मिटरै लग्यो बत्तीको लागि पैसा तिर्नु नसकेर।
हजुर हजुर। बुबा रामकृष्ण बलामी सम्पर्कविहीन भएको 12 वर्ष बित्यो। सहकारीबाट लिएको 3,90,000को ऋण 17 लाख पुग्यो। भूकम्पले भत्किएको यो घर बनाउने र ऋण तिर्ने अवस्था भगवतीसँग छैन भन्छन् स्थानीय।
उहाँ एक्लो मान्छे भएर अब सरकारले मिलाइदिनुपर्छ त्यो।
दुई बहिनी सुनिता र सरिताको विवाह भइसकेको छ। भूकम्पले भत्केको घरमा बाँधिएका पशुलाई कुकुरले टोकेर मारिदियो। कहिलेकाहीँ अर्काको बोलेरो चलाएर जीविका चलाउँदै आएको सम्झँदै बुबाले लगाएको ऋण तिर्छु, विदेश जान्छु भन्थ्यो शुभराज, तर देशलाई नै ऋण बोकाएर गयो भन्दै अङ्कल सन्तबहादुर बलामी भावुक बन्नुभयो।
आमाको पालन पोषण गर्ने, अब काम गरेर खुवाउने कोही पनि हुनुहुन्न।
अहिले भगवतीसँग न खेत छ, न छोरा छ, न भत्किएको घर बनाउने आधार नै छ। घर जग्गा बालाजुको एक सहकारीमा धितोमा राखिएको छ। बाँच्नका लागि केवल मेलापात मात्रै छ, तर उमेरले साथ दिँदैन। रातभर छोराको सम्झनामा बित्ने असीम पीडा मात्रै भगवतीका सामु छ।
कसले कमाएर खानिदिने, कसले के दिने, अब बुढेसकाल भइहाल्यो, कमाउने अवस्था छैन।
सुशासनयुक्त देशको सपना पूरा होस् भन्दै गोली चलाउनेहरूलाई कडाभन्दा कडा कारबाहीको माग स्थानीयको छ।
छानबिन हुनु पर्यो अनि त्यो छानबिनबाट जो दोषी करार हुन्छ त्यसलाई सजाय हुनु पर्यो।
भत्किएको घर हालसम्म पनि उस्तै छ। राहतसम्म लिन नसकेकी झुप्रो टहरामै भगवतीको गुजारा चलेको छ। अब सरकारले अभिभावकीय भूमिका खेल्नुको विकल्प छैन। अब घरको सहारा जेनजी आन्दोलनमा मृत्युवरण गरिसकेपछि अहिले शुभराजको आमा एक्लो हुनुहुन्छ। छिमेकीहरूले कति दिनसम्म साथ दिने? त्यसकारण यो सरकारले शहीद परिवारको मर्म बुझेर एक्लो आमाको सहारा बनेर अभिभावकीय जिम्मेवारी सरकारले पुरा गरिदिएको भए आफ्नो जीवनको आधार बन्थ्यो भनेर यो परिवारले सहारा खोजिरहेको छ, अपेक्षा गरिरहेको छ। अन्जित सिंह विक, सार्वजनिक सेवा प्रसारण, NTV news, Kathmandu.